क्लास 12 को नेपालीलाई एकदम राम्ररी सुरुबाटै कसरी पढ्न सकिन्छ भन्ने कुरा हेरौँ। क्लास 12 को नेपाली भन्ने सब्जेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। हामीले चाहिँ एकदम नेग्लेक्ट गरिराखेको हुन्छौँ वर्षभरि, अनि लास्टमा गएर पनि खासै ध्यान दिँदैनौँ, तर त्यसले चाहिँ जिपिएलाई एकदम घटाइदिन्छ कि। अझै टपर्सहरू हुनुहुन्छ भने तपाईँहरूको जिपिएलाई एकदम इफेक्ट पार्छ। तर नेपालीलाई चाहिँ स्मार्टली पढ्न सक्ने हो भने, अलिकति केही रुल्सहरू स्ट्राटेजिजहरू फलो गरेर पढ्न सक्ने हो भने चाहिँ we can score better in Nepali. A+ पनि आउन सक्छ यदि हामीले राम्ररी ख्याल गरेर पढ्यौँ भने। सो अब कसरी हामीले नेपालीलाई लैजाने अथवा road map to study Nepali के हो त भनेर चाहिँ हामीले अब डिस्कस गर्नेछौँ। नमस्कार, मेरो नाम अनुष्का आचार्य हो र हाल म आइओईडब्लुआरसीमा कम्प्युटर इन्जिनियरिङ सेकेन्ड सेमेस्टर पढ्दैछु। आजको यो भिडियोमा चाहिँ हामीले क्लास 12 को नेपाली सब्जेक्टलाई सुरुदेखि कसरी पढ्ने, इक्जाममा कसरी लेख्ने र हामीले मोस्ट अफ the स्टुडेन्ट्सले नर्मल्ली गर्ने मिस्टेक्सहरू के के हुन् त, कसरी हामीले पढ्यौँ भने चाहिँ राम्रो स्कोर गर्न सक्छौँ अथवा A+ score गर्न सक्छौँ भन्ने कुरालाई डिस्कस गर्नेछौँ। सो यो चाहिँ अलिकति बेनिफिसियल हुनसक्छ अलि धेरै मार्क्स लिएर आउन चाहनेहरूलाई। र स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म एउटा इन्फर्मेसन दिन चाहन्छु। प्री मेडिकल र इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूलाई, साथीहरूलाई चाहिँ त्यसै गरी 12 क्लास अहिले स्टार्ट गर्नुभएको, 12 क्लासको फुल मेन्टरसिप चाहिएको भाइ बहिनीहरूलाई चाहिँ हाम्रो होराइजन 5.0 ब्याच स्टार्ट भइसकेको छ। यसमा चाहिँ क्लास 12 को कम्प्लिट कोर्स पाइन्छ, प्लस एनइबीको प्री मेडिकल प्री इन्जिनियरिङको मेटेरियल्सहरू, भिडियोजहरू, लेक्चर्स सबै पाइन्छ। र यसको फिचर्सहरू के के हो भन्दा डेली लाइभ क्लासेस अनि रेकर्डेड क्लासेसहरू पनि पाइयो, अनि ओल्ड is गोल्डको भिडियोजहरू सबै सल्भ गरेको भिडियोजहरू पनि पाइयो। अनि यहाँ चाहिँ हामीले विकली मोडल टेस्ट गर्छौँ हाम्रो अपडेट्सहरू, हाम्रो प्रगतिहरूलाई चाहिँ रिभ्यू गर्नको लागि। अनि दाइ दिदीहरूबाट एकदम धेरै गाइडेन्स र मेन्टरसिप पनि हामीले पाउन सकिन्छ। हामीसँग चाहिँ एउटा अफर रहेको छ। खास यो कोर्स चाहिँ रुपिस 10,000 को हो, तर लिमिटेड सिट्सहरूको लागि यदि तपाईँहरूले छिटै बुक गर्नुभयो भने चाहिँ हामीले रुपिस 50% अफ गरेर रुपिस 4,999 मा चाहिँ यो कोर्स लिन सकिन्छ। रुपिस 500 पर मन्थ पर्न जान्छ। र बाँकी केही क्वेरिजहरू लागेमा चाहिँ तपाईँहरूले यो वाट्सएपको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब नेपाली कसरी पढ्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले विशिष्टीकरण तालिकालाई चाहिँ राम्ररी अध्ययन गर्नुपर्छ कि। क्लास 12 भर्खरै स्टार्ट गर्नुभएको छ अथवा इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ हामीले हाम्रो नेपालीको सिलेबसलाई चाहिँ राम्ररी बुझ्नुपर्छ, किनभने सबै कुरा इम्पोर्टेन्ट हुँदैन कि। हाम्रो बुकमा भएको हरेक कुरा पढ्नै पर्दैन, हामीले कतिपय कोर्स कुराहरू चाहिँ एक्स्ट्रा भएको हुन्छ। त्यही भएर हामीले सिलेबस अनुसार पढ्न सक्ने हो भने चाहिँ कुन कुरा बढी इम्पोर्टेन्ट छ त्यसमै हामीले फोकस गर्न सक्छौँ। त्यही भएर चाहिँ सुरुमा हामीले विशिष्टीकरण तालिकालाई राम्ररी बुझ्नुपर्छ, सिलेबसलाई राम्ररी अध्ययन गर्नुपर्छ, अनि कस्तो खालको क्वेसन कति मार्क्समा आउँछ भन्ने कुरा पनि थाहा पाइन्छ। त्यही भएर चाहिँ विशिष्टीकरण तालिकालाई चाहिँ राम्ररी पढ्यौँ भने चाहिँ हामीलाई नेपाली पढ्न चाहिँ अप्ठ्यारो हुँदैन, सबै कुरा पढ्नु पर्दैन, के के आउँछ त्यसमा मात्रै बढी फोकस गर्न पाइन्छ। अब चाहिँ हामीले सेक्सन वाइज कसरी पढ्ने भन्ने कुरामा जाऊँ। सुरुमा छ व्याकरण। हामीलाई आउने भनेको व्याकरण हो। यदि तपाईँहरूले चाहिँ नेपालीमा राम्रै स्कोर गर्छु म भन्ने हो भने व्याकरणमा चाहिँ लगभग फुल मार्क्स नै लिएर आउनुपर्छ। कहिलेकाहीँ 1 मार्क्स जस्तो इरर हुनसक्छ, तर व्याकरण भन्ने चाहिँ फुलमा फुल आउने टपिक हो, नेपालीमा अरू ठाउँमा आउँदैन। त्यही भएर व्याकरणमा चाहिँ हामीले मार्क्स कटाउनु हुँदैन। अब सुरुमा व्याकरणमा के के पर्दो रहेछन् त भनेर हेरौँ। क्लास 12मा 11मा चाहिँ अर्कै आउँथ्यो, वर्णहरू आउँथ्यो। 12मा चाहिँ अब अक्षर संरचना पहिचान, एउटा कुनै अक्षरको संरचना अनि त्यसको पहिचान त्यो आउँछ। सेकेन्डमा आउँछ वर्णविन्यास, शुद्ध गरी पुनर्लेखन गर्नुहोस्, यो पहिला पनि आउँथ्यो, वर्णविन्यास आउँछ। अनि शब्द भण्डार आउँछ, त्यसपछि पदवर्ग आउँछ, नाम, सर्वनाम, क्रियापद, विशेषणहरू छुटाउने यो पदवर्ग आउँछ र शब्द स्रोत आउँछ के। अर्कोमा चाहिँ तत्सम शब्द हो कि तद्भव शब्द हो कि आगन्तुक शब्द हो, शब्दको स्रोत के हो भन्ने कुरा सोध्ने गरिन्छ।
र अर्को हो शब्द निर्माण, शब्दलाई बनाउने। अब कसरी निर्माण भएको छ त त्यो शब्द, उपसर्ग लाएर हो कि प्रत्यय हो कि समास, द्वित्व, तिनीहरू आउँछ। र अर्को छ कारक, विभक्ति र शब्द रूपायन। अब कारक, विभक्ति, शब्द रूपायन पनि तपाईहरूले जान्नुपर्ने हुन्छ। काल, पक्ष, भाव। अब काल, पक्ष, भावको बारेमा पनि सोध्ने गरिन्छ। साथै यसमा करण र अकरण पनि आउँछ। यिनीहरू पुरै अरू क्वेसन्सहरूमा आउँछ, कतिपय क्वेसन्सहरू चाहिँ। अनि अर्को भनेको चाहिँ वाक्य संश्लेषण तथा विश्लेषण, वाक्यलाई संश्लेषण गर्ने अथवा विश्लेषण गर्ने, अनि उक्ति परिवर्तन, यो दुईटा चाहिँ अरू क्वेसन हो। यिनीहरू चाहिँ हाम्रो व्याकरणमा पढ्नुपर्ने कुराहरू हो क्लास 12मा। अब यो भिडियोहरू तपाईहरूले यो व्याकरण पढेको हेर्न चाहनुहुन्छ भने चाहिँ हामीले पहिले नै यो भिडियो रेकर्ड गरेर राखेको छौँ, तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसमा यो सबै कुराहरू चाहिँ डिटेलली पढाइएको छ। र अब व्याकरण पढ्दाखेरि एक्चुअली हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो हेरौँ। अब सुरुमा अघि भने जस्तै सिलेबसलाई बुझ्ने, पाठ्यक्रमलाई बुझ्ने, हाम्रो पाठ्यक्रममा के के छ त भनेर बुझ्ने। अब यो देखाइएको कुराभन्दा नेपाली व्याकरण त अझै भास्ट छ नि, यहाँभन्दा बढी चाहिँ तपाईहरूले पढ्नु पर्दैन। त्यही भएर पाठ्यक्रमलाई बुझेर पाठ्यक्रममा के के छ त्यो त्यो मात्र तपाईहरूले पढ्नुहोला। अर्को भनेको नोट हो। व्याकरणमा चाहिँ नोट एकदम इम्पोर्टेन्ट कुरा हो। हामीले नोट बनाउँदैनौँ नेपालीको धेरै जसोले, तर व्याकरणको लागि चाहिँ नोट बनाउनै बेस्ट हुन्छ कि, किनभने नोटमा चाहिँ हामीले के के रुल्सहरू हो त भनेर लेख्न पाइन्छ। नोटमा चाहिँ हामीले नियमहरू लेख्न पाइन्छ, अनि त्यसको इक्जाम्पल्सहरू दिन पाइन्छ, अलि धेरै प्र्याक्टिस गरेको इन्क्लुड गर्न सक्छौँ नोटमा। त्यही भएर पछि इक्जाममा हेर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, सजिलो हुन्छ। त्यही भएर सुरुदेखि नै नेपालीलाई धेरै टाइम दिनु पर्दैन, तर नोट बनाउनु भयो भने व्याकरणको रुल्सहरू राम्ररी लेख्नुभयो भने चाहिँ इक्जाममा रिभाइभ गर्न त्यो सजिलो हुन्छ। त्यही भएर चाहिँ तपाईहरूले नोट बनाएरै पढ्नु पर्यो। अर्को भनेको चाहिँ नियम हो। व्याकरण भनेको नियम हो। व्याकरणको आफ्नै एउटा स्ट्रक्चर हुन्छ। अब नियम तपाईहरूले जान्नुभयो भने व्याकरण कुनै कुनै अपवाद जस्तो लाग्न सक्छ, कुनै कुनै अप्ठ्यारो लाग्न सक्छ, तर नियम तपाईहरूले राम्ररी बुझ्नुभयो भने चाहिँ व्याकरणमा धेरै समस्या आउँछ जस्तो चाहिँ लाग्दैन। त्यही भएर नियममा चाहिँ एकदम क्लियर नै हुनुपर्यो। अब त्यो नियम चाहिँ क्लासमा सरहरूले पढाउँदै गर्दा अथवा आफूले यस्तै केही नगरेको बेलामा तपाईहरूले हेर्नुभयो भने त्यो नियम मिल्छ। र प्लस 11को अझै भनौँ स्कुलको रुल्सहरूसँग पनि धेरै म्याच हुन्छ। त्यही भएर कुनै कुनै नियमहरू जुन तपाईहरूलाई आउँदैन त्यो तपाईहरूले राम्ररी बुझ्नुहोला। त्यसो भएपछि चाहिँ व्याकरण चाहिँ बिग्रिन्न। अब व्याकरण पढ्न सबैभन्दा बढी एकदम फाइदा गर्ने कुराहरू चाहिँ इक्जाम्पल्सहरू हो, उदाहरणहरू हो के। अब नियम मात्र पढेर चाहिँ कन्फ्युज हुन सकिन्छ, यो यो भन्ने कतिपय टर्मिनोलोजी हामीले बुझ्दा पनि बुझिन्न होइन, तर हामीले उदाहरण हेऱ्यौँ भने चाहिँ एउटा उदाहरण हेऱ्यौँ भने पनि सबै मिल्छ के। जस्तै हामीले कालपक्ष पढ्दाखेरि एउटा ठ्याक्क अपूर्ण वर्तमान, अनि त्यसपछि सामान्य वर्तमान, पूर्ण वर्तमान, अनि त्यो भूतको सबै अज्ञात अभ्यस्त पक्षहरूलाई चाहिँ राम्ररी एउटा उदाहरण हेऱ्यौँ भने, एउटा उदाहरण हामीले जान्यौँ भने चाहिँ एकदम सजिलो गरी सबै त्यस्तै नै हुन्छ। सो उदाहरणमा तपाईँहरूले बढी फोकस गर्नुहोला, इक्जाम्पल्सहरू चाहिँ अलिकति हेर्ने के, एउटा इक्जाम्पल राम्ररी बुझ्ने, अरू इक्जाम्पलहरू चाहिँ प्र्याक्टिस गर्ने। र अर्को कुरा छ अनलाइन भिडियो र नोट। हामीले सबैजनाले क्लासमै सबै बुझिन्छ भन्ने छैन होइन, कतिपय अवस्थामा बुझिन्छ बुझिन्न। अब खास पढ्ने भनेको चाहिँ आफै नै हो, आफै अनलाइन खोज्ने पढ्ने, क्लासमा पनि बुझ्न सकिन्छ, तर क्लासमा नबुझेको भए त अब हामीले अनलाइनबाट नै पढ्ने गर्छौँ, युट्युबहरूबाट, त्यस्तो रिसोर्सेसहरूबाट हामीले पढ्नु पर्यो। त्यही भएर अनलाइनमा एकदम राम्रो भिडियो छ, हामीले पनि बनाएका छौँ भिडियो, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। अनलाइन भिडियो र नोट्सहरूको प्रयोग गर्ने, हाम्रो गुगल छ। अब तपाईँहरूलाई नोट नै छैन भनेर तपाईँहरू आत्तिँदै हुनुहुन्छ भने चाहिँ सबै नोट्सहरू चाहिँ ठ्याक्क यो गुगलमा हालिदिएको हुन्छ कि तपाईँहरूलाई एकदम पिर नै लागेको छ मसँग नोट छैन भन्ने हो भने चाहिँ गुगलमा धेरै साइटहरू छ, क्लास 12 नेपाली भनेर हाल्नुभयो भने नोटहरू पनि पाइन सकिन्छ। त्यही भएर यसले पनि केही नभएको भन्दा, नोटै नभएको भन्दा जहाँबाट पनि पढेकै बेस्ट हुन्छ नि त। त्यही भएर अनलाइन भिडियो र नोट्सहरूबाट पनि तपाईँहरूले एकदम धेरै हेल्प लिन सक्नुहुन्छ। र व्याकरणको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर एकदम व्याकरण इम्प्रुभ गर्नको लागि के हो भन्दा अभ्यास हो। अब धेरै अभ्यास चाहिँ गर्नु पर्दैन, तर व्याकरणलाई बेला बेलामा तपाईँहरूले अझै इक्जामकै अगाडि पनि अलि सिरियसली धेरैभन्दा धेरै अभ्यास जति गर्न सक्नुहुन्छ त्यति तपाईँहरू अलिक अझै क्लियर हुँदै जानुहुन्छ कि यस्तो भयो भने के हुन्छ, उस्तो भयो भने के हुन्छ भनेर तपाईँहरूले जान्न सक्नुहुन्छ। त्यही भएर अभ्यास गर्नु एकदम इम्पोर्टेन्ट हो। पढेर मात्रै चाहिँ हुँदैन, त्यसलाई प्र्याक्टिसमा पनि लिएर आउनु पर्यो। सो अभ्यास चाहिँ गर्नु पर्यो। अनि अर्को भनेको गल्तीको सुधार। तपाईँहरूले अभ्यास गर्दै गर्दाखेरि कुन कुन गल्ती गर्नुहुन्छ चेक गर्नुहोस् के, अनि ठ्याक्क त्यो गल्ती के रहेछ त भनेर त्यसलाई अलि राम्ररी एनालाइसिस गर्न सक्ने हो भने चाहिँ अलिअलि थोरै थोरै अभ्यास गर्दाखेरि गल्तीहरू भयो भने चाहिँ त्यो गल्तीलाई सुधारिहाल्नुहोस्। त्यसपछि यो कहिले पनि बिर्सिँदैन के, एकचोटि मैले गल्ती गरेको थिएँ अनि यसमा सुधार्नु पर्ने थियो भनेर तपाईँहरूले सोच्नुभयो भने, राम्ररी एनालाइसिस गर्न सक्नुभयो भने चाहिँ यो गल्तीहरू चाहिँ सुधार हुन्छन् र अभ्यास गरेपछि गल्तीहरू ठ्याक्क सुधार गर्नुभयो भने एकदम फाइदा हुन्छ। अब अर्को कुरा भनेको भाषिक शुद्धता सुधार्ने अभ्यास। हाम्रो नेपाली भनेको एकदम बोलीचालीको भाषा हो। हामीले जति बेला पनि नेपाली नै बोल्छौँ, अब अरू अरू सब्जेक्ट पनि इभन नेपालीमै पढ्छौँ हामीले, इङ्ग्लिस बाहेक। त्यही भएर अब हाम्रो भाषिक शुद्धता चाहिँ छैन कि। अब हामी नेपाली नै बोले पनि हामीले भाषालाई शुद्ध रूपमा बोल्नै सक्दैनौँ, राम्रो व्याकरण राखेर लेख्नै सक्दैनौँ। त्यही भएर चाहिँ आफ्नो भाषालाई, आफ्नो व्याकरणलाई जति बेला पनि सुधार्ने प्रयास गर्यो भने तपाईँको व्याकरण पनि इम्प्रुभ हुन्छ। आफ्नो भाषिक शुद्धतालाई चाहिँ अलिकति ध्यान दिनुहोस्। अब अर्को छ अनुच्छेद। हामीलाई चाहिँ प्यासेज आउँछ नि एउटा, प्रश्न नम्बर 10 मा होला, अनुच्छेद पढेर उत्तर लेख्नेवाला एउटा आउँछ क्वेसन। अब त्यो चाहिँ कसरी गर्ने भन्दा सुरुमा चाहिँ हामीले ठ्याक्कै के डाइरेक्टली कहाँ छ त्यो क्वेसन पढिदिने अनि एन्सर त्यहाँ त्यो लाइन जेको त्यही लेखिदिने गर्ने गर्छौँ है। तर यदि राम्रै मार्क्स लिएर आउने हो भने चाहिँ अनुच्छेदलाई राम्ररी पढ्नुपर्छ कि पहिला। अब धेरै बेर लाग्दैन, अलिकति छिटछिटो अनुच्छेदलाई पढिदियौँ भने चाहिँ त्यो, अनि बल्ल प्रश्न पढ्न थाल्यौँ भने त्यो प्रश्नको उत्तर कहाँ कहाँ छ त भनेर हामीले मार्क गर्न सक्छौँ कि। जस्तै अब कुनै एउटा एन्सर यसो तिनवटा चारवटा लाइनमा छरिएर बसेको हुनसक्छ। हामीले ती सबै बुँदाहरूलाई समेटेर एउटा हाम्रो आफ्नै भाषाको एउटा उत्तर लेख्ने हो कि, जेको त्यही सार्नुपर्छ भन्ने कति पनि छैन। कहिलेकाहीँ सारे पनि धेरै जसो एन्सरहरूमा चाहिँ हामीले आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा राम्ररी प्यासेज पढ्ने, अनुच्छेदलाई पढ्ने अनि बल्ल उत्तर लेख्ने गर्नुपर्छ। त्यसो भयो भने हाम्रो राम्रो मार्क्स आउँछ। अब अर्को भनेको सारांश हो। सारांश र बुँदा टिपोट। अब यो चाहिँ कस्तो भन्दा धेरैजना विद्यार्थीहरूलाई जहिल्यै सारांश लेख्न आउँछ हाम्रो इक्जाममा, एकदम कम्पलसरी क्वेसन हो। तपाईँहरूले एउटा सारांशको नमुनालाई राम्ररी पढेर त्यो कसरी लेख्ने भन्ने मात्र बुझ्नुभयो भने पनि हरेक सारांश लेख्ने तरिका नै सेम हो कि। तर यस्तो इम्पोर्टेन्ट क्वेसनलाई पनि हामीले त्यो यत्तिकै आफ्नै तरिकामा लेखेर आइदिन्छौँ, बुँदा लेख्छौँ, शीर्षकहरू पुर्याउँदैनौँ, त्यसको सबै फर्मेलिटीहरू चाहिँ पुरा गर्दैनौँ। त्यही भएर एटलिस्ट एउटा नमुनालाई राम्ररी हेर्नुहोस् कि। अब नेपालीमा राम्रो मार्क्स लिएर आउन, अब यसमा पनि ठ्याक्क धेरै नै मार्क्स आउँछ, धेरै मार्क्स काटिने क्वेसन होइन यो, राम्ररी लेख्नुभयो भने। त्यही भएर चाहिँ सारांशको नियमलाई राम्ररी बुझेर एकचोटि बुझेपछि सधैँलाई काम लाग्छ। त्यही भएर सारांशको नियम राम्ररी बुझ्ने अनि त्यसपछि लेख्ने गर्नुपर्छ। अब व्याकरण र यो प्यासेजहरूको बारेमा चाहिँ अब यस्तै कुराहरूलाई ध्यान दिनुहोस्। अब लेखन र रचनामा जाऊँ। लेखन र रचना भनेको राइटिङको पार्ट, फ्री राइटिङको पार्ट, क्वेसन एन्सरको पार्ट हो यो। अब यो लेख्दाखेरि चाहिँ कस्तो कुराहरूमा बढी इम्पोर्टेन्स दिनुपर्छ त भनेर हेरौँ। अब सुरुमा भनेको चाहिँ सही ढाँचा हो।
ढाँचालाई एकदम धेरै फोकस गरेर लेख्न पर्छ। ठ्याक्क हेर्दाखेरि हाम्रो फर्स्ट इम्प्रेसन पर्ने कुरा भनेकै ढाँचा हो। त्यही भएर हामीले राम्रो स्ट्रक्चर मिलाएर, अब जस्तै निबन्ध लेख्नु छ भने 8 मार्क्समा आउँछ, हामीले ठ्याक्क 5वटा प्याराग्राफ लेख्ने के एउटा ढाँचा हो नि त, त्यो क्रमसँगै लेख्ने गर्न पर्यो। अब चिठीहरू आउला, प्रतिवेदन, टिप्पणी त्यस्तोहरू आउँछ र हरेक कुराहरूको ढाँचा तपाईँहरूले जान्नु पर्यो। चिठी, प्रतिवेदन, मन्जुरीनामा, करारनामा, कति धेरै कुराहरू छ हामीले त्यो याद गर्नुपर्ने। त्यो कसरी लेखिन्छ भन्ने कुरामा तपाईँहरू सुरुबाट नै क्लियर हुनुहोस्, अलिअलि अभ्यास गर्नुहोस् अनि यो ढाँचा पनि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। त्यही भएर ढाँचालाई कहिले पनि नेग्लेक्ट नगर्ने, एकदम राम्ररी स्ट्रक्चर पढेर जाने। अब लेख र रचनाको पार्टमा एकदम इम्पोर्टेन्ट कुरा भनेको योजना हो कि हामी धेरैजनाले चाहिँ लेख्दाखेरि योजना कति पनि बनाउँदैनौँ। यदि म आफ्नो कुनै एउटा लेखन स्टार्ट गर्नुभन्दा अगाडि म यस्तो यस्तो गर्छु अनि उसो गर्छु, यो प्याराग्राफमा यो लेख्छु भनेर हामीले पहिल्यै एउटा योजना बनायौँ भने ठ्याक्क त्यो लेख्दाखेरि एकदम सजिलो हुन्छ कि त्यो पार्टमा हामीले त्यही लेख्न सक्छौँ अनि त्यो छरिएर, त्यो छरलिएको, बिग्रिएको हुँदैन। हाम्रो एकदम राम्ररी योजनाबद्ध तरिकामा हामीले लेखन गर्न सक्छौँ। यो चाहिँ योजनाको कुरा भयो। अर्को छ महत्त्वपूर्ण प्रश्नको पहिचान। अब अघि भने जस्तै अब सबै कुरा इम्पोर्टेन्ट हुँदैन, कतिपय प्यासेजहरू हुन्छन्, कतिपय त्यो सिर्जनात्मक अभ्यासहरू हुन्छन्, बुकमा कति धेरै क्वेसन्सहरू हुन्छन्, तर हामीले चाहिँ महत्त्वपूर्ण प्रश्नको पहिचान गर्न जान्न पर्यो कि अब कुन कस्तो क्वेसनहरू आउँछ त्यस्तो मात्रै पढ्दा पुग्छ। त्यही भएर अरू कुराहरूलाई खासै ध्यान नदिइकन चाहिँ महत्त्वपूर्ण प्रश्नहरूको मात्र पहिचान गरेर पढ्न सकियो भने चाहिँ एकदम बेस्ट हुन्छ। त्यही भएर हामीले यसको विशिष्टीकरण तालिकालाई बुझ्न पर्छ भनेर सुरुमै भनेका हो। अब लेखनमा चाहिँ के गर्नु पर्यो भन्दा हाम्रो धेरै पाठहरू छ, 12वटा पाठ छ, त्यसमा चाहिँ मूल भाव अथवा सारांशलाई बुझेको हुनु पर्यो। एउटा पाठको मूल भावलाई बुझ्न पर्यो अथवा तपाईँहरू चाहिँ सारांश लेख्न सक्ने क्यापेबिलिटीको चाहिँ बन्नु पर्यो कि त्यो पाठ पढेर बुझेर। अनि अझै सारांशहरू त अनलाइन रिसोर्सेसहरूमा पनि पाइन्छ, तपाईँहरूलाई एकदम छिटो छिटो चाहिएको छ भने चाहिँ सारांशलाई अनलाइनबाट खोजेर पनि पढ्न सकिन्छ। तर हामीले पाठ पढेर आफै सारांश लेख्न सक्ने भयौँ अनि पाठको महत्त्वपूर्ण कुराहरूलाई चाहिँ छुटाउनु हुँदैन। जस्तै अब जीवनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दा कति धेरै डेटहरू हुन्छ नि, अब यदि विवेचनात्मक उत्तर आयो भने हामीले त्यसको सबै कुराहरू इन्क्लुड गर्नुपर्छ, उसले गरेको कन्ट्रिब्युसन्सहरू, त्यो मान्छेले को जन्म मृत्यु, त्यस्तो डाटाहरूलाई पनि सम्झिनु पर्ने हुन्छ कि। त्यही भएर महत्त्वपूर्ण कुराहरू सम्झिने र पाठहरूको चाहिँ मूल भाव र सारांशलाई राम्ररी बुझ्नु पर्यो। एकचोटि बुझेपछि नेपाली चाहिँ याद भइहाल्छ त्यो पाठहरू चाहिँ। त्यही भएर एकचोटि चाहिँ तपाईँहरूले बुझ्नै पर्छ त्यो पाठहरूलाई। अब अर्को धेरै इम्पोर्टेन्ट कुरा भनेको कुनै राइटिङलाई राम्रो बनाउनको लागि चाहिँ ठ्याक्कै यो सारांशहरू जस्तो मात्रै ठ्याक्कै एन्सर लेखेर मात्र पुग्दैन कतिपय प्रश्नहरूमा। जस्तै अब भाव विस्तार गर्ने प्रश्नहरू होस्, विवेचना प्रश्न होस्, तार्किक उत्तर होस्, त्यस्तो त्यस्तो क्वेसन्सहरूमा चाहिँ लेखकको परिचय र लेखन शैलीलाई पनि बुझ्न पर्यो। हरेक पाठहरू जसमा कुनै लेखकले लेख्नु भएको छ तिनीहरूको लागि चाहिँ लेखकको परिचय र लेखन शैली कस्तो छ त, त्यो लेखक को हो, त्यो लेखकले चाहिँ के लेख्नु भएको हो अनि लेखन शैली चाहिँ कस्तो थियो उहाँको भनेर हामीले राम्ररी बुझ्नुपर्छ। र सुरुको अगाडिको एउटा त्यो प्यासेजमा चाहिँ लेखकको एक्सप्लेनेसन गर्नुपर्यो अनि यो पाठमा चाहिँ लेखकले के भन्न खोज्नु भएको छ भनेर चाहिँ लेख्न पर्यो। त्यही भएर लेखकको परिचय चाहिँ अनिवार्य हो। यसलाई चाहिँ तपाईँहरूले धेरैजनाले लेख्दैनौँ हामीले, तर यो चाहिँ जान्नै पर्छ र लेख्नै पर्छ प्रश्नअनुसार। सानो प्रश्नहरूमा पर्दैन, त्यो 2 मार्क्सको क्वेसन एन्सरमा पर्दैन, तर लामो लामो प्रश्नहरूमा चाहिँ लेखकको परिचय र लेखन शैलीलाई पनि इन्क्लुड गर्नुपर्छ हामीले। अब अर्को भनेको विश्लेषण हो। अब लेखन र रचनाको एकदम ठुलो एउटा पावर हो कि विश्लेषण भनेको चाहिँ। किन भन्दा कुनै एउटा कुरा हामीलाई एकदम थोरै थाहा छ भने पनि नेपाली जस्तो सब्जेक्टमा यदि हामीले विश्लेषण गर्न सक्छौँ भने त्यसलाई अझै बढाएर एकदम राम्रो शैलीमा लेख्न सक्छौँ कि। अब विश्लेषण भन्ने कुरा त्यति इम्पोर्टेन्ट हो, हामीले केही जानेनौँ भने पनि केही न केही चाहिँ अब लेख्न सकिन्छ, त्यो एउटा एबिलिटी हो। त्यसलाई अब तपाईँहरूले अलिअलि डेभलप गर्नुपर्छ कि, अलिअलि लेख्नुहोस्, कुनै कुराहरू लेख्दाखेरि विश्लेषण गर्ने ट्राई गर्नुहोस्, सानो कुरालाई विश्लेषण गर्न सक्नु पर्यो, अनि बल्ल तपाईँहरूको एन्सर एकदम सफिसियन्ट हुन्छ। हामी धेरैजनाले चाहिँ थोरै लेख्छौँ, त्यसपछि लेख्नै आएन जस्तो हुन्छ कि, तर जति लेख्न पनि सक्ने खालको बन्न सकियो भने हामीलाई नेपालीमा एकदम सजिलो हुन्छ। नेपाली भनेको चाहिँ त्यति धेरै मेहनत गर्नुपर्ने सब्जेक्ट चाहिँ होइन, just like physics, chemistry, biology, maths जति पढ्दा पनि अलि कमै हुन्छ नि त, तर नेपाली चाहिँ ठ्याक्क याद हुन्छ। अरू सब्जेक्टहरू चाहिँ अब हामीले रिभाइज गर्नुपर्ने हुन्छ, अलिकति गाह्रो हुन्छ, तर नेपालीलाई चाहिँ अलि आनन्दले पढ्यो भने, एकचोटि पढ्यो भने पनि एकदम राम्रो गर्न सकिन्छ। र तपाईँहरूलाई चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ्स जस्तो सब्जेक्टहरूमा कहिले अब यस्तो गाह्रो लाग्छ अथवा केही राम्रो गर्न चाहनुहुन्छ, इम्प्रुभ गर्न चाहनुहुन्छ, क्लास 12 को अगाडिदेखि नै पढ्यो भने चाहिँ हाम्रो इन्ट्रान्स पनि बेस्ट हुन्छ र बोर्ड्स पनि हामीले म्यानेज गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले हाम्रो होराइजन 5.0 ब्याच लिन सक्नुहुन्छ कि। अब यसमा चाहिँ क्लास 12 को सबै पढाइ हुन्छ, फिजिक्स, केमिस्ट्री, म्याथ्स अनि बायोलोजी, अब यो टफ सब्जेक्ट्सहरू सबै पढाइ हुन्छ र इन्ट्रान्सलाई पनि हेल्प हुने भयो। प्री मेडिकल, प्री इन्जिनियरिङको पनि हामीले क्लासेसहरू पाउन सक्छौँ। त्यही भएर चाहिँ यो ब्याच एकदम हेल्पफुल छ। यो चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन भन्न खोजेको हो। र अब हामी आफ्नो भिडियोलाई कन्टिन्यू गरौँ। अब लेखाइमा चाहिँ हाम्रो भाषा सरल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, शुद्ध हुनु पर्यो, एकदम सरल हुनु पर्यो। एकदम जटिल नै भाषा प्रयोग गर्न अब धेरैले सक्दैनौँ, त्यही भएर एकदम बुझ्न सकिने, एकदम राम्ररी सरल एउटा स्पष्ट भाषामा लेख्नुहोस् तपाईँहरूले। अनि शुद्धतालाई पनि धेरै ध्यान दिनु पर्यो। हामी धेरैजनाले ह्रस्व उकार, दीर्घ उकार, उकी, इकार कुन हो सबै कन्फ्युज हुन्छौँ कि, अनि भाषा एकदम अशुद्ध गरेर लेखिदिन्छौँ। अब ठ्याक्क चेक गर्ने मान्छेहरूको चाहिँ राइटमा भन्दा रङतिर आँखा जान्छ। सो we have to, हामीले चाहिँ शुद्धतामा चाहिँ एकदम धेरै फोकस गर्नुपर्ने हुन्छ। अब लेखाइमा चाहिँ व्याकरण भनेको अब अघि हामीले व्याकरण किन पढेको, किन हामीलाई व्याकरण सोधिन्छ भन्दा हरेक नेपालीको लेखाइमा व्याकरणको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। त्यही भएर हामीले व्याकरणलाई पनि राम्ररी हेर्न पर्यो, हाम्रो व्याकरण मिलाएर लेख्नु पर्यो, काल पक्ष हरेक कुरा मिलाएर हामीले लेख्नु पर्यो। अर्को चाहिँ अक्षर र सरसफाइ। अक्षर भनेको नेपालीको लागि एकदम एउटा ठुलो गहना हो कि। राम्रो अक्षर लेख्नुहुन्छ, सफा गरेर लेख्नुहुन्छ, राम्ररी लेख्नुहुन्छ भने चाहिँ जो कोही पनि एट्र्याक्ट हुन सक्छ तपाईँको पेपर देखेर। अब हाम्रो सबैको अक्षर चाहिँ राम्रो हुँदैन होइन, अब झन् छिटो छिटो लेख्दाखेरि क्लास बढेपछि झन् पहिलाभन्दा नराम्रो भएको हुन्छ हाम्रो अक्षर। त्यही भएर चाहिँ आफ्नो अक्षर नराम्रो भए पनि त्यसलाई सफा त बनाउन सक्छौँ हामीले, एकदम केयरमेयर नगरी, एकदम काटेको काटै नगर्ने के, कम एकदम सीमित काट्ने, झुक्केर भइहाल्यो भने काट्ने, नभए चाहिँ एकदम सफा गरेर सकेसम्म आफ्नो बेस्ट अक्षरलाई छिटो लेख्नु ट्राई गर्नु पर्यो। अक्षर र सरसफाइ चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँले सबै एन्सर दामी लेख्नुभएको छ तर अक्षर सरसफाइ छैन भन्यो भने चाहिँ राम्रो मार्क्स चाहिँ आउँदैन है यस्तो ल्याङ्ग्वेज सब्जेक्ट्सहरूमा। अनि शब्द सीमाको जानकारी हुनु पर्यो। अब कति मार्क्स हो तपाईँहरूले एनालाइसिस गर्नु पर्यो कि यति मार्क्समा कति लेख्ने, कति मार्क्समा कति लेख्ने भनेर हामीले एनालाइसिस गर्न सक्नु पर्यो। शब्द सीमाको जानकारी हुनुपर्छ हामीलाई चाहिँ, कुन प्रश्नलाई चाहिँ कति हो त शब्द सीमा, कति जति लेख्नुपर्छ त भनेर राम्ररी जान्यौँ भने हामीले नेपालीलाई चाहिँ अझै बेस्ट वेमा लेख्न सक्यौँ। मुख्य सन्देशलाई जोड दिने। हामीलाई क्वेसन एउटा सोधेको हुन्छ, हामीले कता कताको कुरा भूमिका बाँध्ने क्रममा चाहिँ कता कताको कुरा जोड्छौँ अनि मुख्य सन्देशलाई चाहिँ यति बनाएर लेखिदिन्छौँ। तर अब ठ्याक्क त्यो क्वेसनले के सोधेको हो त त्यो जिस्ट कुरालाई चाहिँ हामीले बढी फोकस दिएर गर्नु पर्यो। त्यही भएर मुख्य सन्देशलाई जोड दिने काम चाहिँ हामीले गर्नुपर्छ।
अर्को भनेको राम्रो निष्कर्ष। कुनै एउटा प्रश्न लेखिसकेपछि चाहिँ निष्कर्ष गर्नुपर्ने भयो, कन्क्लुजन त गर्नै पर्यो। सो अब तपाईँहरूले हरेक पाठको क्वेसनहरूको निष्कर्षलाई राम्ररी लेख्न सक्नुहुन्छ भने चाहिँ एकदम त्यो ठ्याक्क लास्टमा के मुख्य सन्देशलाई जोड दिएर निष्कर्ष लेख्नुहुन्छ भने तपाईँको राइटिङ एकदम एट्र्याक्टिभ बन्न जान्छ। त्यही भएर निष्कर्षलाई पनि एकदम जोड दिएरै प्रिपेयर गर्नुहोस् के, निष्कर्षलाई पनि राम्रो लेख्ने ट्राई गर्नुहोस्, राम्रो लेख्ने अभ्यास गर्नुहोस्। अनि अर्को भनेको राम्रो शब्द चयन। हामीले एकदमै बेसिक शब्दहरू मात्र लेख्छौँ, अब कति धेरै वर्ड्सहरू हामीलाई थाहा छ तर हामीले लेख्दै लेख्दैनौँ कि त्यो युज नै गर्दैनौँ। त्यही भएर अलि राम्रो शब्दहरू जस्तै अब संयोजकहरू कुन कुन हुन सक्छन् अलिकति सोच्ने, इक्जामभन्दा अगाडि नै सोचेर आउने कि, अनि कुनै शब्दहरूको अल्टरनेटिभ्स अरू राम्रो शब्दहरू के हुनसक्छ त्यो कुरा बुझ्ने, अनि राम्रो शब्द मिलाएर हामीले लेख्न सक्यौँ, अलिकति अलि राम्रो भोक्याबुलरी हामीले हाम्रो राइटिङमा इन्क्लुड गर्न सक्यौँ भने तपाईँको राइटिङ अलिकति स्तरीय पनि देखिन्छ। त्यही भएर कसरी जोड्ने, त्यो लास्टमा कसरी लेख्ने, कन्क्लुजनमा कस्तो कस्तो खालको शब्दहरूको प्रयोग गर्ने, त्यो कुरा चाहिँ तपाईँहरूले राम्ररी एकचोटि पहिल्यै सोचेर आउनुभयो भने एक्जाममा म्याक्सिमम् त्यही शब्दहरूको प्रयोग गर्न ट्राई गर्नुहोस् र त्यस्तो गऱ्यो भने तपाईँको राइटिङ पनि राम्रो हुने भयो। अब लेखनमा हामीले कुनै क्वेसन सोध्यो, जस्तै एउटा निबन्ध सोध्यो भन्यो भने सरर लेखिदिन्छौँ, आफूलाई आएको कुरा त्यसलाई डिस्कस गरिदिन्छौँ, भयो भ्याइयो, त्यति गर्छौँ। तर त्यो एकदम रङ हो कि हाम्रो राइटिङमा हामीले केही इक्जाम्पल्सहरू पनि इन्क्लुड गर्नुपर्छ कि केही इक्जाम्पल्सहरू हामीले दिन सक्यौँ। निबन्ध जस्तो प्रश्नमा अझै यो निबन्धलाई अझै युटिलाइज हुने पोइन्ट हो। निबन्धमा चाहिँ अलिकति उदाहरणहरू हालिदिनुहोस् तपाईँले, अनि तथ्याङ्कहरू केही केही त्यो विषयको बारेमा कुनै एउटा स्ट्याटिस्टिक्सहरू तपाईँहरूलाई थाहा छ भने त्यो तथ्याङ्कहरूलाई पनि तपाईँहरूले लेखिदिनुहोस् कि यस्तो भएको थियो, यस्तो भएको थियो भन्यो भने चाहिँ हामी हाम्रो विषयवस्तुमा अझै प्रखर रहेछौँ, अझै राम्रो रहेछौँ भन्ने कुरा चाहिँ त्यसले जनाउँछ। सो यस्तो कुराहरू पनि तपाईँहरूले ध्यान राख्नु पर्यो, स्पेसली निबन्ध लेख्दाखेरि। अब अर्को भनेको नमुना लेखन पढ्ने। अब एउटा नमुना हुन्छ, कुनै एउटा नमुना लेखनहरूको, अब प्रतिवेदन, टिप्पणी, चिठी, सम्पादकलाई चिठी, त्यस्ता यस्तै धेरै कुराहरू विधाहरू छन्। अब तिनीहरू सबै त्यो जति सबै धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्नुभन्दा पनि त्यसको नमुनालाई राम्ररी पढ्ने, एउटा नमुना पढ्ने अनि अब एकचोटि लेख्न ट्राई गर्ने, त्यस्तो गऱ्यौँ भने नमुनालाई चाहिँ राम्ररी बुझ्न पर्यो एउटा नमुनालाई, अनि हामीले सबै त्यही अनुसार लेख्न सक्छौँ। क्वेसन मात्र फरक हुने हो, नमुना चाहिँ सेम नै हो। अर्को भनेको एकदम एकदम इम्पोर्टेन्ट एउटा आफूलाई पनि सबैलाई लाग्ने कुरा होला सायद यो, तर हामीले यो गर्दैनौँ, टपरको उत्तर पुस्तिकाको अध्ययन गर्ने। यदि तपाईँहरू चाहिँ अलिकति एभरेज हुनुहुन्छ, तपाईँको क्लासमा कुनै एकदम एकदम राम्रो स्टुडेन्ट कोही हुनुहुन्छ, एकदम धेरै स्कोर गरिराख्नु भएको कोही हुनुहुन्छ भन्यो भने चाहिँ तपाईँहरू उहाँको उत्तर पुस्तिका हेर्न सक्नुहुन्छ के। अनि अरूको देखेपछि एउटा लाइभ एउटा नमुना देखेपछि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा, ओ यसरी पो लेख्न पर्ने रहेछ, मैले त यो यो मिस्टेक गरेको रहेछु, उसले यसरी लेखेर धेरै नम्बर पाए रहेछ भन्ने कुरा हुन्छ। त्यही भएर टपरले कसरी लेख्छ अथवा एकदम ट्यालेन्टेड स्टुडेन्ट्सहरूले कसरी लेख्छन् त भन्ने कुरालाई एकचोटि तपाईँहरूले रिभ्यू गर्न सक्नुभयो, आन्सर सिटको स्याम्पललाई हेर्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै आइडिया मिल्छ कि। त्यही भएर तपाईँहरू चाहिँ कुनै टपर साथीको उत्तर पुस्तिकालाई चाहिँ हेर्न सक्नुहुन्छ। प्री मेडिकल र इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूलाई, साथीहरूलाई चाहिँ त्यसै गरी 12 क्लास अहिले स्टार्ट गर्नुभएको, 12 क्लासको फुल मेन्टरसिप चाहिएको भाइ बहिनीहरूलाई चाहिँ हाम्रो होराइजन 5.0 ब्याच स्टार्ट भइसकेको छ। यसमा चाहिँ क्लास 12 को कम्प्लिट कोर्स पाइन्छ, प्लस एनइबीको प्री मेडिकल प्री इन्जिनियरिङको मेटेरियल्सहरू, भिडियोजहरू, लेक्चर्स सबै पाइन्छ। र यसको फिचर्सहरू के के हो भन्दा डेली लाइभ क्लासेस अनि रेकर्डेड क्लासेसहरू पनि पाइयो, अनि ओल्ड is गोल्डको भिडियोजहरू सबै सल्भ गरेको भिडियोजहरू पनि पाइयो। अनि यहाँ चाहिँ हामीले विकली मोडल टेस्ट गर्छौँ हाम्रो अपडेट्सहरू, हाम्रो प्रगतिहरूलाई चाहिँ रिभ्यू गर्नको लागि। अनि दाइ दिदीहरूबाट एकदम धेरै गाइडेन्स र मेन्टरसिप पनि हामीले पाउन सकिन्छ।
हामीसँग चाहिँ एउटा अफर रहेको छ। खास यो कोर्स चाहिँ रुपिस 10,000को हो, तर लिमिटेड सिट्सहरूको लागि यदि तपाईँहरूले छिटै बुक गर्नुभयो भने चाहिँ हामीले रुपिस 50% अफ गरेर रुपिस 4,999मा चाहिँ यो कोर्स लिन सकिन्छ। रुपिस 500 पर मन्थ पर्न जान्छ। र बाँकी केही क्वेरिजहरू लागेमा चाहिँ तपाईँहरूले यो वाट्सएपको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ।